कार्तिक महिनामा जन्मने व्यक्तिहरूको जीवनको रहस्यपूर्ण विषयको बारेमा चर्चा गर्छौँ। तपाईको स्वास्थ्य, शिक्षा, रोजगार, व्यापार, व्यवसाय, काम कार्य के गर्दा राम्रो हुन्छ हो, आज यिनै विषयमा चर्चा गर्छौँ। नमस्कार, स्वागत छ हाम्रो ज्योतिषीय श्रृङ्खलामा। आज हामी चर्चा गर्दैछौँ कार्तिक महिनामा जन्मेका मानिसहरूको जीवनको महत्त्वपूर्ण रहस्यहरूको बारेमा। कार्तिक महिना वर्षको हल्का चिसो र सुन्दर मौसम भएको महिनाका रूपमा जोडिन्छ। यस महिनामा जन्मिएका मानिसहरूमा धैर्य, विवेकशीलता, दिमागले काम गर्न सक्ने क्षमता भनेको बुद्धि विवेक सही ठाउँमा प्रयोग गर्न सक्ने क्षमता, नेतृत्व क्षमता र समाजमा सम्मान प्राप्त गर्न सक्ने क्षमता छ। कार्तिकमा जन्मेका व्यक्तिहरू स्वभावतः धैर्यवान, जिम्मेवारी वहन गर्ने, बढी सोच्ने, ओभर थिङ्किङ गर्ने यस्ता नेचरका हुनेछन्। क्रिएटिभ माइन्डेड भएका व्यक्ति हुनेछन्। यिनीहरू समाज र परिवारप्रति जिम्मेवार, इमान्दार र निर्णय क्षमता राम्रो भएका व्यक्ति हुनेछन्। जीवनमा चुनौतीहरूको सामना गर्न तपाई सक्षम भएकै कारणले गर्दा प्रायतः जीवनमा तपाईले सुरक्षासँग स्थिरता खोज्ने स्वभावहरू देखिन्छ। महिलाहरू विशेष गरेर संस्कारी, परिवारलाई बढी प्रेम गर्ने, शान्त स्वभाव र समझदार स्वभावकी हुनुहुन्छ। तर कहिलेकाहीँ अलिकति आत्मसंरक्षणमा ध्यान दिने र भ्रममा बढी बाँच्ने तपाईको स्वभाव हुन्छ। भावनात्मक दूरी बनाउने प्रवृत्ति बढी देखिन्छ। कोहीसँग नजिक भइसकेपछि टाढिहाल्नु पर्ने गुण पनि तपाईमा देखिन्छ। कार्तिक महिनामा जन्मने व्यक्तिहरूको करियरमा सरकारी सेवा, शिक्षा, ब्याङ्किङ, व्यापार, कृषि, लेखन, अनुसन्धान जस्ता क्षेत्रहरूमा खास सफलता मिल्छ। तर तपाईलाई सरकारी क्षेत्रमा इजिली काम नबन्ने, सहजै कार्य नबन्ने, बढी मेहनत गर्नुपर्ने यस्ता आधारहरू बन्छन्। तपाई धैर्य, मेहनत र योजनाबद्ध तरिकाले काम गर्ने भएकाले करियरमा स्थिर उन्नति र प्रगति देखिन्छ। व्यापार र व्यवसायको फिल्डमा हेर्ने हो भने तपाई विशेष त दीर्घकालीन योजनालाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ। जीवनको दोस्रो चरण 30 देखि 35 वर्षपछि आर्थिक र सामाजिक र पेसागत सफलता तपाईले पक्कै पनि प्राप्त गर्नुहुनेछ। प्रेम जीवनको बारेमा चर्चा गर्दा कार्तिक महिनामा जन्मेका व्यक्तिहरू अर्कालाई बढी माया गर्ने, धेरै छिटो विश्वास गर्ने, संवेदनशील र अरूप्रति छिटै लालहित वा समर्पित हुने गुण हुन्छ। यस्ता व्यक्तिहरू बढी अरूलाई प्राथमिकतामा राख्ने स्वभावका हुन्छन्। यिनीहरूको जोडीप्रति विश्वास र सुरक्षा र माया सकारात्मक प्रद देखिन्छ। सम्बन्धमा स्थिरता र समझदारी भने यिनीहरूको देखिन्छ। कहिलेकाहीँ अत्याधिक धैर्य र बढी सोच्ने भएका कारणले पनि सम्बन्धमा चिसोपना आउन सक्छ, समस्याहरू देखिन सक्छ। विवाहपछि तपाईहरूको जीवनमा आदर्शवान पति वा पत्नी प्राप्त हुन्छ। परिवारलाई माया गर्ने, हैन, सासू ससुराहरूसँग राम्रो सम्बन्ध बोन्डिङ बनाउन सक्ने क्षमता देखिन्छ। तपाई आर्थिक अवस्थामा हेर्ने हो भने धैर्यपूर्वक मेहनतबाट सुदृढ रूपमा धन कमाउन सक्नुहुन्छ। जीवनको प्रारम्भिक चरणमा केही आर्थिक उतार चढाव भने देखिन्छ, तर उमेरको 30 वर्षपछि तपाईको जीवनमा धन, घर, जग्गा र समाजमा सम्मान प्राप्त गर्ने आधारहरू बनाउँछ। कहिलेकाहीँ प्रायतः व्यवसायको फिल्डमा हेर्ने हो भने ब्याङ्किङ, कृषि वा चाहिँ विशेष गरेर कुनै पनि पेसागत कार्यहरूबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिले कार्तिकमा जन्मने व्यक्तिहरूमा पाचन प्रणालीसँग सम्बन्धित समस्या, जोर्नी हड्डीसँग सम्बन्धित समस्या, रक्तचाप, जाडोसँग सम्बन्धित समस्या र शरीर बढी दुख्ने जस्ता समस्याहरू सामना गर्नुपर्छ। यिनीहरूको जीवनशैली प्रायतः नियमित र अनुशासित हुने गर्छ। योग, ध्यान आदि कुरामा पनि ध्यान दिनुहुन्छ भने धेरै राम्रो हुन्छ। कार्तिक महिनामा जन्मेका व्यक्तिहरूमा धार्मिकता प्रतिको झुकाव पनि राम्रो हुन्छ। संस्कार प्रिय हुन्छन् र आध्यात्मिक स्वभावका हुन्छन्। यिनीहरू प्राय जसो हो पूजा पाठ, ध्यान, नेचरसँग बढी घुलमिल हुन रुचाउने खालका स्वभावका हुन्छन्। समाज सेवामा पनि उत्तिकै रुचि हुन्छ। जीवनमा धर्म, नैतिकता र समाज सेवामा उच्च प्राथमिकतामा रहने व्यक्ति हुन् भन्दा फरक पर्दैन। सामाजिक दृष्टिले कार्तिकमा जन्मने व्यक्तिहरूलाई धेरैले बढी विश्वास गर्ने, बढी जिम्मेवार ठान्ने र आदर्श व्यक्तिको रूपमा लिने गर्छन्। यिनीहरू शिक्षा, समाजसेवा र नेतृत्वमा विशेष योगदान पुर्याउन सक्छन्। तर कहिलेकाहीँ अत्याधिक सावधानी र विचार शैलीका कारणले गर्दा नयाँ मित्रता वा नयाँ अवसर भने यिनीहरूले जीवनमा गुमाउनु पर्छ। यस महिनामा जन्मेका व्यक्तिहरूमा सुरुवाती चरणमा केही चुनौतीपूर्ण समय रहन्छ। उमेरको 25 देखि 30 वर्ष पछिको समयमा करियरमा धन, प्रतिष्ठा, पारिवारिक सुख, जीवनमा एउटा राम्रो परिवार प्राप्त गरेर अगाडि बढ्ने आधार बनाउँछ। जीवनको अन्तिम चरण शान्त, धार्मिक र समाजसेवामुखी कार्यले अगाडि बढाउँछ। यो थियो कार्तिक महिनामा जन्मेका मानिसहरूको ज्योतिषीय जीवन रहस्य। यदि तपाई पनि कार्तिक महिनामा जन्मनु भएको हो भने कमेन्टमा गएर हो म कार्तिकमा जन्मिएको लेख्न नभुल्नुहोला। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी अर्को श्रृङ्खलामा फेरि भेट हुनेछौँ।